टी20 विश्वकप टोली घोषणा, शेर र बसीरले पाए मौका, साहब र आदिल छुटे, विनोद र अबिनाशको उही कथा। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुने टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। घोषित नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल रहँदा उपकप्तानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। विश्वकपको टोलीमा शेर मल्ल र बसीर अहमदले स्थान बनाएका छन्। यी दुवै खेलाडीले दोस्रो संस्करणको एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उसो त एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका विनोद भण्डारी, अबिनाश बोहरा र साहब आलमले मौका पाएनन्, अर्थात् स्थान बनाउन सकेनन्। विश्वकप टोलीमा स्थान बनाउन असफल भएपछि साहब आलमले सामाजिक सञ्जाल मार्फत दुखेसो पोखेका छन्। घोषित टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल, मोहम्मद आरिफ शेख, मोहम्मद आसिफ शेख, ललित नारायण राजवंशी, लोकेश बम, गुलशन कुमार झा, सन्दीप जोरा, बशीर अहमद, नन्दन यादव र शेर मल्ल रहेका छन्। आगामी अंग्रेजी महिना फेब्रुअरी 7 मा उद्घाटन भएर मार्च 8 मा सकिने विश्वकपमा 20 राष्ट्र सहभागी हुनेछन्। नेपाल समूह सीमा रहेको छ। नेपाल रहेको समूहमा टेस्ट राष्ट्र इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र नवप्रवेशी इटाली रहेका छन्। नेपालले चारै खेल मुम्बईमा खेल्ने तालिका रहेको छ। यस्तोमा टी20 विश्वकपको घोषित टोली तपाईलाई कस्तो लाग्यो? कुन कुन खेलाडीलाई मिस गर्नुभयो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।